लाइट बालेपछि घर कस्तो देखे देखाउँछु है।
Hi guys. Okay ल।
Thank you. Hello everyone, happy Tihar यहाँलाई। आज हो लक्ष्मी पूजा। सो एकैचोटि आनीको बर्थडेबाट आज लक्ष्मी पूजाको दिन चाहिँ भ्लग बनाउँदैछु। I think यहाँले बुझ्नुहुन्छ होला किन मैले त्यस्तो गरेँ भनेर। You know नि त म पिरियडमा थिएँ। सो एन्ड फाइनली नुहाइधुवाइ गरेर फ्रेस भइसकेको छु म, तर कपाल चाहिँ चिसो छ है, त्यही भएर यो अगाडि यहाँ माथि लगाएर बाँधेको छु कि। अनि आनी र रबिन गएको छन् बाहिर, तर मैले चाहिँ स्टिल कम्प्लिट गरेँ, घर सरसफा गरेर भ्याइसकेँ है। खास मैले हरेक वर्ष लक्ष्मी पूजा यस्तो राम्रोसँग सेलिब्रेट गरिरहेको हुन्छु क्या, तर योपालि त्यति राम्रोसँग सेलिब्रेट गर्न पाएन because यहाँलाई थाहा छ होला, यहाँले वेट पनि गर्नुभएको थियो होला तिहार सपिङ भ्लग आउँछ कि भनेर। छैन, किनभने मैले केही सपिङ गरेन, मेरो बहिनीहरू सबै सपिङ गरेर ल्याइदिएँ। म एकछिनमा देखाउँछु के के हो भनेर। अनि अस्ति आनीको बर्थडेको बेला एउटा कुलेर आएको थियो नि, सो यो हो कि खास यो म्याट यो, अनि ऊ त्यहाँको खासमा मैले किचनको लागि भनेर ल्याएको थिएँ नि त, त्यही भएर। अनि बहिनीहरूले पनि सपिङ गरेर ल्याइदिएँ, मैले भनेको थिएँ नि त यहाँलाई है। सो उयो चिज यहाँनिर छ अलिअलि। आनीको दाजुभाइहरूलाई दिनको लागि लिजाले सपिङ गरिदिएको, लिजा र एन्जल गएर सपिङ गरेर ल्याइदिएका है। सो भिडियो कलमा देखाइरहेको थिएँ, तर पूजा चाहिँ कसरी गर्ने भनेर म चाहिँ कन्फ्युज भइरहेको छु because आज मेरो 7 दिन भए पनि अझै फुल्ली रिकभर भइसकेको छैन कि म चाहिँ, त्यही भएर। तर आनीको रुम सबै क्लिन गरेर भ्याइसक्यो। यति फोहोर गराउनु भएको थियो नि 7 दिनसम्म म उतै रुममै थिएँ। सो यहाँ पुरै खेल्ने कुराहरू राखेर भ्याउनु भएको थियो कि सब मैले सफा गरेँ बाहिर भन्नु पऱ्यो होइन। अनि यो मिरर जुन थियो नि अलिकति छड्के थियो, तर मैले यसलाई स्ट्रेट पारिदिएँ। खास मैले हरेक वर्ष यहाँनिर लक्ष्मी पूजा गर्थेँ कि है राखेर, तर योपालि म के गरौँ के गरौँ भइरहेको छ, किनभने सामानहरू पुरै ल्याएको छैन नि त। I mean पूजाको सामानहरू ल्याएको छैन केही पनि, रबिनहरू आउन कति टाइम लाग्छ I don't know, त्यही भएर खै के गर्ने के गर्ने भएको छैन। यो पनि बहिनीहरूले नै सपिङ गरेर ल्याइदिएको, तिहारको अलमोस्ट सपिङ सब बहिनीले, अलमोस्ट होइन सबै सपिङ बहिनीहरूले नै गरिदिएको है। सो ओखरहरू छ, टिकाको सामानहरू छ यहाँनिर तिहारको। अनि दाजुभाइको टक्क टाउकोमा राखेर टिका लाउनको लागि हेङ्गीहरू छ यहाँ 4-5वटा। मैले भर्खरै चाहिँ रबिनलाई कल गरेको थिएँ छिटो आउनु भनेर, बिक्कै 4:30 भइसकेको छ। योपालि त रङ्गोली पनि बनाएन हो मैले, एकदम सिम्पल पूजा गर्छु होला मैले। म खान लागेँ ट्राई, because अघि फोन गरेको टोलीहरू त अम्मा पो पुगिसकेका रहेछन्। यहाँनिर आनीको बज्जीको घर रमाइलो गर्न गएको रहेछन्, सबैजना त्यहीँ जम्मा भएको रहेछन् अरे। त्यही भएर घुम्दा घुम्दै दुवैजना गएँ त्यहाँ है। त्यही भएर चिया बनाएर खाना लाउन आँटेँ मैले। र टोलीले मस्त बनाएछन् रङ्गोली, प्रज्ञा, अनि त्यसपछि दीक्षिकाले। यहाँ मैले बनाउन पाएन योपालि। ओहो अझ त्यो पनि रहेछ।
यहाँ बिचमा
ठिक छ ठिक छ। अनि आनी पनि आइसक्नुभयो, तर खै कसले बनाइदियो नेल्स?
नेल्स बनाएर आए।
त्यो सब यो डिजिटलको जमाना छ नि त आजभोलि, त्यही भएर
कसले बनाइदियो? एन्जल मामुले? नहिँड्नु छिटो, तपाईँ नुहाएर फ्रेस हुनु पऱ्यो।
इजियर।
कमन जाउँ।
म पनि आएको।
तिमी पनि आयौ?
त्यसमाथि डिजिटल मार्केटिङ
कहाँ गएको थियौ तिमी?
गाडा।
एक्जिक्युटिभ के गर्ने
ए
डिजिटल मार्केटिङ एक्जिक्युटिभ भन्दैछु।
अनि
यति गर्न यत्न काठमाडौँबाट आछन् मेरो नातिनीहरू।
ए
यसैको लागि धन्न आयो भन्नु न। हेर्नु त, यति नगर्ने भए त्यही पनि नआउने रहेछन्।
आए आए म तिर जात।
ठिक छ, मैले यहाँ बनाउनु नभए पनि टक्क गाइजहरूले बनाएँ। अनि यहाँ मस्त लगाइ पनि सके रहेछन् लाइट। आज बल्ल I think 10 दिन भयो होला म बाहिर ननिस्केको, बल्ल बाहिर निस्केको। यहाँ आउँदा त यस्तो पो बनाएर भ्याइसकेको रहेछन् पुरै। फेरि भन्यो भने होइन कि दिदी बनाउन आएको खिच्न आउनु भन्नु पर्दैन।
माथि अब मैले यहाँनिर बनाउँदाखेरि बोलाउँछु भनेको थिएँ, माथि भ्याए यहाँ भ्याए, अब यहाँनिर अब मेन बनाउनु छ अनि।
यस्तोहरू यही यिनीहरू हो धोकेबाज हो यिनीहरू। ल हिँड्नु न छिटो। अनि त्यसपछि हेर्ने कि फेरि अनि पप्प पड्काउले लैन। आनी नुहाइसक्नुभयो अनि लुगा पनि चेन्ज गरिसक्नुभयो। बाई the way मैले आनीलाई यही दसैँमा लगाएको चाहिँ लगाइदिएको छु, because हाम्रो त यहाँ लुगाको सपिङ पनि गर्न पाइएको छैन कि तिहारमा के लाउने भनेर। सो तर आनीको चाहिँ मैले लुगा फाइनल गर्छु होला मेबी भोलितिर सायद तिहारमा लाउने लुगा।
मनको यहाँ आलु आएको कि कपाल आएको र
खै अलि त फर्क त, ए कपाल छ कपाल, वेट, आनीको यहाँ कपाल पऱ्यो आँखामा एकछिन है। अब यहाँ आनीले कपाल पुछ्दै हुनुहुन्छ, अलरेडी अँध्यारो हुन आँटिसकेको छ। अब आनीलाई छिटो छिटो हेयर ड्राई गरिदिन्छु किनभने लेट हुन्छ नत्र फेरि। सो हाम्रो लक्ष्मी त यिनी हुन् नि त, यिनी होइन बेबी। सो हामीले हाम्रो लक्ष्मीको पूजा गर्ने, हाम्रो बेबीको पूजा गर्ने हो छानु। सो स्माइल। ओहो ओहो। आनीको मैले यस्तो हेयरस्टाइल गरिदिएँ किनभने मैयाले म आज लक्ष्मी हो नि त, लक्ष्मीको कपाल खुल्लै गर्नुपर्छ भनिन्, अनि त्यही भएर मैले टक्क यस्तो हेयरस्टाइल गराइदिएँ।
त्यो पनि कपाल चिसो छ मेरो।
त्यही पनि तल तल चिसो छ, माथि त हेयर ड्राई गरिदिएको अरे, तल तल चाहिँ चिसै छ होस् भनेर यतिकै छोडिदिएँ।
अब हामी रेडी हुने। फाइनली रेडी भइसकेँ म, एकदम सिम्पल तरिकाले रेडी भएको छु, त्यस्तो केही तामझाम गरेको छैन because यहाँलाई थाहा छ कति 10 दिनपछि बल्ल चाहिँ म आज हिँडेछु है, हिँडिरहेको छु। अनि आज लक्ष्मी पूजा पनि गर्नु पर्यो। एक्चुली आनीको बर्थडेभन्दा 2-3 दिन अगाडिबाट नै अलिकति मलाई सन्चो नलास पनि भइरहेको थियो, मेबी या पिरियड हुनलाई होला। सो लेडिज प्रब्लम लेडिजहरूलाई थाहा छ क्या। सो त्यसले गर्दाखेरि अनि त्यसपछि चाहिँ अब रबिनको बर्थडे, आनीको बर्थडे भन्दा रबिनको बर्थडेबाट चाहिँ मलाई स्टार्ट भएको खासमा चाहिँ। सो त्यो कन्डिसन हेर्ने हो भने त म अफकोर्स उम्किसकेँ, त्यही भएर नुहाइधुवाइ गरेर टक्क पूजापाठ गर्ने। तर त्यही हो कि पूजाको सामानहरू लिन जान पाइएन नि त, त्यही भएर सिम्पल पूजा गर्ने, सानो पूजा गर्ने। बेबी कहाँ आउनु त, आउनु छिटो, अब हजुरको पूजा गर्ने कि कमन होइन भागेको, छिटो आइहाल्नु त बाबा। मैले पूजाको लागि यहाँ रेडी गरिसकेको छु यो, अनि कलर, अनि यहाँ खुट्टा धुनको लागि, आनीको खुट्टा धुनको लागि यो, यसो थोरै चाहिँ यो खुवाउने, यसरी चाहिँ हुँदैछ कि मेरो पूजा। खास धेरै भेराइटी बनाउनु पर्ने होइन, गएको वर्ष यस्तो मजाले गरेको थिएँ, भेराइटी नबनाए पनि किनेर ल्याएर गरेको थिएँ, बट अहिले त्यो पोसिबल भएन। सो या मनले सेलिब्रेट गर्ने हो होइन, मनले मान्ने हो। सो अरू त अब सकेसम्म गर्ने, अब सिचुएसन नै त्यस्तै भयो भने त के भन्न सक्यो होइन। पूजा त कम्प्लिट भयो, तर आनीको पहिला मैले हातको पैताला बनाउँथेँ, तर योपालि आनीको खुट्टाकै पैताला बनाउने। वेट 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 वेट, ऊ त्यहाँबाट है बाबा। ओके let's go. यो खोल्नु त ढोका, ढोका खोल्नुहोस्। यो साइड गरौँ, यसलाई चकटलाई साइड गरौँ। ल आए, वेट।
टिकाले आऊ हेर्न।
टिकाले खुट्टा छोपाउन लाग्यो न, यहाँ खुट्टी राख्नुहोस्।
दुइटै
हजुर यताबाट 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 यताबाट, इन this side न।
छुपाम।
हजुर यताबाट न बाबा, उता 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 फर्किनु ल, त्यहाँबाट अनि सिधै अनि त्यसरी टेक्दै भित्र आउनु। अर्को खुट्टा, वेट, पहिला राइट
पहिला बिचमा दुईटा खुट्टाले टेक्ने होला नि, राइट खुट्टा।
फेरि लेफ्ट, राइट गरेर ल, राइट ल लेफ्ट, यहीँ यहीँ यहीँ, गुड।
होइन सँगसँगै
न अब भित्र, अब भित्र आउनुहोस् ल। र पहिला हजुरकै रुममा जानुहोस्। गुड, अब यता आउनुहोस्,
त्यस्तै बेलामा चाहिएको लाग्दैन होला।
अब आउनुहोस् यता। ल त्यो लिएर आउनु, लिएर आउनु, यता आउनु, यता यता यता, उता रुममा जानुहोस्।
चाहिएको बेला खानु लाग्छ।
ल दौड्यो लक्ष्मी, दौड्यो हाम्रो। That's it, हाम्रो भ्याइयो लक्ष्मी पूजा। यहाँलाई त थाहा छ कुन कन्डिसनमा छु म, सो त्यो अनुसार चाहिँ मैले पूजा गरेँ। होप you don't mind. सानो पूजा गरेको खै त लक्ष्मी भगवान्को मूर्तिलाई पूजै गरेन भन्नुभयो होला। अलरेडी हाम्रो मन्दिरमा चाहिँ हामीले पूजा गरिसकेको छौँ लक्ष्मी भगवान्लाई पनि। एन्ड सरी योपालि त्यसरी सेलिब्रेट गर्न पाएन पनि भनिसकेँ है। सो तर मोस्ट इम्पोर्टेन्ट हाम्रो लक्ष्मी भवानी नै हो, त्यही भएर यो इयर आनीलाई नै गरेँ। एन्ड यहाँलाई मैले अघि नै पनि मेबी 2-3 चोटि भनिसकेँ होला कि कन्डिसन छैन मेरो अहिले। सो हुन त म उम्किएँ होइन, पूजा गर्न मिल्यो, तर चाहिँ फिजिकली अझै पनि त्यस्तै नै छ। सो त्यही भएर चाहिँ पूजाको सामान लिन पूजा पसल जाने पऱ्यो। अब रबिनले मेसो पाउनुहुन्न, हिउन छोरा मान्छेलाई चाहिँ खासै मेसो पाउँदैन कि पूजाको सामानहरू। अनि लक्ष्मी पूजाको लागि यति धेरै सामान चाहिन्छ, कुरा नगर्नु है। पोहोर पो 2-3 दिनै लाएर मैले लक्ष्मी भगवान्को लागि पूजाको सामान लिएको थिएँ कि, तर यहाँ टोलीहरूले यति राम्रोसँग बनाइसके रहेछ, मैले हेर्नै नपाई।
यो क्यान्डल
ओहो, योपालि त हामीले दियो पनि लिन पाएनौँ, क्यान्डल पनि लिएनौँ भाइ।
बालोमा नि त
हुन् अँ तिहार हो, टाढा गर्दै हो क्या।
तिहार बाल्यो कि
अनि
यस्तो गर्ने हो राखेर
हो खत्रै रियाक्सन दिए त यिनले त अहिले त। फेरि देखाइदियो त, फेरि देखाइदियो न, डेन्जर थियो।
यस्तो
या यस्तो मजाले लक्ष्मी भगवान्को पाइताला बनाउँदैछन्। यो चाहिँ मैले आनीलाई नुहाउने बेलामा बनाएर भ्याइसकेको रहेछन्। यिनीहरूले जानेछन् के भाइ, जे होस्।
प्रो माथि पनि छ, माथि हेर्न जानुपर्छ।
प्रो औ ड्याडी यहाँ हाम्रो ढोकामा पनि गाइजरसँग उधारो क्यान्डल मागेर को
नाइ त्यहाँबाट लाउँदैछ।
होइन, त्यो ह्याप्पी बर्थडेवाला छ नि, हो त ल्याउ न।
छ्या ह्याप्पी बर्थडे वाला रे भाइ। टाइट अनि पटेका पड्काएर भ्याइयो। आनीले यहाँ पटेका पड्काएको पड्काइ। म त लाइट बालेपछि घर कस्तो देखेँ देखाउँछु है। कता हो यस्तो देखेछ कि बल्ल देखेँ मैले पनि, अहिले नै देखेँ हो। यस्तो राम्रो देखेको छ। ए यहाँ पटेका पड्काइरहनु भएको रहेछ, भागो। यो एमा राखिदिउ न, एमा ल सबै पटेका एमा राखिदिउ। नकाव्याले नि वान बाई वान गर्छिन् है। अब यतिखेर पटेका टाइम गाइजहरूको। ल ल राम्रोसँग पड्काऊ है, उता आएकोतिर नजाऊ ल।
ल यहीँबाट झिक्दै गर है।
मस्त पटेका पड्काउँदैछन् पापा छोरी भएर, तर म चाहिँ भित्र आएँ, अब रेस्ट गर्छु म एकछिन। ओ my God, यति पनि हिँडेकै हो है म, के गर्ने रमाइलो गर्न पाइए होइन राम्रोसँग। My bad luck. I hope so तिहारसम्म चाहिँ म, I mean I hope so टिकाको दिनसम्म चाहिँ म रिकभर हुन्छु होला मेबी। म यहाँ बसिरहेको थिएँ, हाम्रो यहाँ कसको आगमन
Hi guys. Okay, ल.
यो thank you.
Gift from my side, Elora.
नाम यही हो? A guys PR package so के छ कस्तो छ म यहाँलाई देखाउँछु।
PR package more than PR package, gift from my side.
तिहारको स्पेसल गिफ्ट होइन,
मामु आनु अनबक्स गरौँ।
Of course.
ल आफ्नो बारेमा पनि भनिदिनु न त।
अनबक्स रे।
गरौँ।
फेरि बिजोगमा पनि एकचोटि।
अहिले अनबक्स गर्ने म होइन बेबी, अहिले उसमा गर्ने कि वेट वेट न अहिले के अरे, अनि भन न त, अनि भन्नुपर्छ
के अरे
Okay guys, मेरो चाहिँ पलको बिजनेस छ।
नि। ग्लोरी ज्वेलरी
That's Elora Jewelers. You can find it on TikTok, Instagram.
A Ellora हो,
अनि यो चाहिँ मेरो साइडबाट आनी र पूजा दिदीको लागि सानो टोकन अफ लभ।
म चाहिँ सानो गिफ्ट अनबक्स गर्दैछन् दुईजनाले।
काम ल आफै बिहार प्याकेज दिने आफै ल।
आफै फेरि अहिले मैले फेरि यसलाई प्याक गरेर फेरिदेखि अनबक्सिङ भिडियो बनाउँछु because आनी यहाँ एक्साइटेड।
गर गर। ओके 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 ल
ल ल ल ल ल गर्नु गर्नु, यहाँ लक्ष्मी भगवान् रिसाएर हैरान छ। वा खतरा छ है तर प्याकेजिङ चाहिँ अट्र्याक्टिभ के होइन।
ल। प्याकेजिङ अझ यहाँ रिबन छुटेछ, उताबाट ल्याउँदाखेरि रिबनमा प्याकेज हुन्छ कि ल सबैजनालाई।
ए कस्तो राम्रो प्याकेजिङ, वा वा
मलाई जब दिँदैछ यिनले।
You are stunning, Ani.
Happy Tihar.
You are stunning.
ओ खै
उइ
Okay.
वा कति राम्रो। Thank you card, you are stunning.
यसरी बेबी, यो ह्याप्पी तिहार.
बाबा यतापट्टि thank you for your order.
यो के हो? इलो इलो यारा कि कोलो यारा?
अनि happy Tihar.
Happy Tihar.
यो नाम के हो?
Sweet no dear
Dear Puja
Elora,
Puja ma'am and
I
elegance and aura mixture.
Ani. Puja दिदी भने पनि हुन्थ्यो।
अब पूजा म्याम भन्नु पर्यो।
यस्तो क्युट नोट के, वा कति मजाले लेखेको हेर्न पनि कति राम्रो हो।
Dear Puja ma'am and Ani, where am I?
Puja ma'am.
Where am I?
दादा तपाईँ त इन्क्लुडेड होइन यहाँ।
Where I am?
यहाँ न एउटा मलाई
We don't अहिलेसम्म चाहिँ मेलको लागि प्रडक्ट
मेरो त नामै छैन।
ज्वेलरी
छैन।
वाह
अनबक्सिङ, वा एउटा आनीको एउटा,
यो चाहिँ कुन चाहिँ आनी लिने?
वाह दिदी वाह वाह
ओके ल खोलेर हेर नि त, त्यो
वा कस्तो राम्रो ब्याग पनि।
वाह दामी छ यो त।
पल हो नि।
यो दुईतिरै लगेछ नि, मैले यहाँ गर्नै पाएँ।
ल
लाउने चाहिँ नि घाँटीमा,
वा कस्तो राम्रो, यो
कस्तो छ?
तिमीले त लगाइछिर्यौ त फेरि।
घाँटीमा लाउने हो नि त।
सिल्भरमा छु।
ठ्याक्क साडीमा यो लाउँदा यस्तो राम्रो देखिन्छ नि होइन
ए यो पनि घाँटीमा, यो हातमा,
त्यो पौकै हो ल।
अनि यो कलाउने त
हजुर म आएँ बाबा, ल्याउ म लगाइदिन्छु।
यो हातमा लाउने घाँटीमा।
घाँटीमा।
हो
वाउ
Okay, let me
nice
कस्तो राम्रो,
help you. केही हुँदैन
नाइस नाइस।
ल बेबी।
यो ओरिजिनल पर्ल हो।
त्यो ओरिजिनल हो, यो चाहिँ जापानिज पर्ल हो। यो चाहिँ कलर कोटेडमा आउँछ तर लाइफ टाइम कलर ग्यारेन्टीमा।
ए ए कस्तो राम्रो हो त नि भाइ, फिनिसिङ कस्तो राम्रो कि होइन।
ल
Wow thank you.
Welcome. आए बाबा, ल भयो होइन ल bye guys,
ल bye bye bye, thank you thank you.
please follow me मेरो इलोरा।
ल म क्याप्सनमा हालिदिन्छु।
ल
ल
जुन नृत्य विगतदेखि वर्तमानसम्म सम्पूर्ण प्रचलित गीत मारुनी भाकामा आफ्नो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ।
के हाल्यो कि हेर्नु स्ट्रगल हेर त
जुडी
होइन, यति ठुलो हुन्छ यो सिल्भर
औ जुलु
त्यहाँभित्र छ, निकाल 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 निकाल्यो।
निकाले निकाले।
ल मेरो रातो है, मेरो रातो आनीको।
ल ल मेरो ब्लू, मेरो ब्लू, मेरो ब्लू।
अब हामी यहाँ लुडो खेल्न लाग्छौँ। 20 रुपियाँको, कसले जित्छ त्यसले 20 रुपियाँ पाउँछ। ओके गाइस,
तर चिटिङ गर्न पाइन्न, झेली गर्न पाइन्न, अनि त्यो रुन चाहिँ पाइन्छ।
झेली चाहिँ गर्न पाइन्न है, झेली नि गर्न पाइन्न, रुन नि पाइन्न फेरि।
ए एकचोटि त्यस्तो गरेर झेली गर्न चाहिँ पाइन्न है त।
ओके बाबु,
पक्का हो नि?
ल pinky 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 promise, pinky promise.
ओके बाबु मामु। Pinky promise, promise, pinky promise.
यहाँ यता भएन, pinky promise, it's not promise, it's a promise.
मामु चारवटा गोटी भेटियो।
हजुर मेरो रेड होइन, रेडै भएन मेरो, ग्रिन। ल होइन यताको साइडमा के, ल ल हाल नि त यहाँ यहाँ यहाँ, ल ल खै अर्को यो मेरो, यो ग्रिन मेरो, तिम्रो येलो गर नि त,
भयो के गोटी? चारवटा भयो के गोटी? 1 2 3 4।
तिम्रो येलो गर नि त है, हुन्छ ल। ओके अब चाहिँ हामी मस्त यहाँ लुडो गोटी खेल्छौँ गाइस। आजको लागि यति नै।
उल्टो भयो के
होप सो हाम्रो सिम्पल लक्ष्मी पूजा यहाँलाई मन पर्यो
के उल्टो
गोटी?
होला। मन पर्यो भने please do like, share and subscribe to our channel हाम्रो संसार।
के होइन, म यस्तै चल्छु त्यस्तै हुन्छ, म राख्ने के भयो त?
Thank you so much for watching guys, bye bye.
ल ल ल By.